सप्तरीको बोधे बर्साइन 10 खडगपुरका ओमप्रकाश दासले एमबीबीएस प्रवेश परीक्षामा चौथो प्रयासमा पूर्ण छात्रवृत्तिमा नाम निकाल्दै गाउँकै उदाहरणीय पात्र बन्नुभएको छ। तर दलित तथा विपन्न परिवारबाट आउनुभएका उहाँलाई होस्टेल र अध्ययन सम्बन्धी खर्च जुटाउन आर्थिक सङ्कटले सताएको छ। सप्तरीको बोधे बर्साइन नगरपालिका 10 खडगपुरका ओमप्रकाश दास एमबीबीएस प्रवेश परीक्षामा पूर्ण छात्रवृत्तिमा नाम निकाल्दै गाउँकै उदाहरणीय पात्र बन्नुभएको छ। उहाँको बाल्यकालको शिक्षा गाउँमै राष्ट्रिय आधारभूत विद्यालय खडगपुरमा कक्षा 8 सम्म र श्री 5 महेन्द्र चुन्नी माध्यमिक विद्यालय मान राजामा कक्षा 9 र 10 को अध्ययन पूरा गरेपछि उच्च स्तरीय शिक्षा अध्ययनका लागि सिराहाको लहान र काठमाडौँसम्म यात्रा गरे पनि पुनः गाउँ नै फर्कनु परेको थियो। तर उहाँले हार मान्नु भएन र चौथो पटकमा सफलता प्राप्त गरेर डाक्टर बन्ने सपना साकार भएको छ। जन्मिँदादेखि नै आंशिक रूपमा शारीरिक अपाङ्ग रहनुभएका ओमप्रकाशले कठिन परिस्थितिका बावजुद पढाइलाई निरन्तरता दिनुभएको हो। चौथो प्रयासमा चिकित्सा शिक्षा आयोगले लिएको एमबीबीएस प्रवेश परीक्षामा मधेसी दलित कोटाबाट पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल हुनुभएका उहाँ अहिले आर्थिक समस्याका कारण तनावमा हुनुहुन्छ।
अहिले बुवाले त्यो भन्नुभएको छैन कि के गर्ने, सायद मलाई लाग्छ यदि घरबाट पुगेन भने, कामहरू गरेर पुगेन भने सायद ऋण लिनुपर्छ, त्यस्तो मलाई लाग्छ। अब मेरो मनभित्र लाग्छ त्यस्तो कि पुगेन भने त ऋण लिनुपर्छ, कहाँबाट ल्याउने, त्यस्तो मेरो मनमा भइरहेको छ।
दलित तथा विपन्न परिवारमा जन्मनुभएका ओमप्रकाशले पढाइ खर्च जुटाउन इलेक्ट्रिसियनको काम गर्दै निरन्तर सङ्घर्षपछि एमबीबीएसमा नाम निकाल्नु भएपछि उक्त सफलताले गाउँभरि खुसीको माहौल छाएको छ भने स्थानीयले उहाँको लगनशीलता र मेहनतको खुलेर प्रशंसा गरिरहेका छन्। तर सफलतासँगै ओमप्रकाशको परिवार आर्थिक चिन्तामा छ। होस्टेल खर्च जुटाउन ऋण नपाउँदा उहाँको परिवार समस्यामा परेको हो।
बड़ी दुखसँ हम पढ़ेलहुँ, ओकरा मन नहि छलै पढ़ैके अथीमे, ओहिमे एचे पढ़ै छल पहिने। लहान गेल तऽ लहानमे ई कानै छल असगरे, रूम छल भाड़ा नेने, एतऽसँ पैसा नहि पहुँचै छल ओकरा लग, तऽ कानै छल। पड़ोसी लग आबि कऽ कानै छल तऽ पड़ोसी हमरा कहलक।
ओमप्रकाशका बुबा रामकिशुन दासका अनुसार गाउँलेसँग ब्याजमा लिएको 1 लाख रुपैयाँ भर्ना प्रक्रिया र दाङसम्मको आवतजावतमै खर्च भइसकेको छ। ओमप्रकाशलाई पुस 6 गते राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा भर्ना गरिएको हो। कलेज भर्नाका क्रममा 64,500 रुपैयाँ खर्च भइसकेको छ, जसमा 50,000 रुपैयाँ धरौटी हो। अझै पोसाक बापत 13,500 रुपैयाँ तिर्न बाँकी छ भने होस्टेलमा बस्न मासिक करिब 15,000 रुपैयाँ खर्च हुने बताइएको छ। रामकिशुन दास ज्याला मजदुरी गरेर परिवार चलाउँदै आउनु भएको छ। छोराले डाक्टर बन्ने सपना पूरा गरे पनि खर्च जुटाउन नसक्दा आफू चिन्तित भएको उहाँको भनाइ छ।
पुरा हुन्छ भनेर अब किनभने त अब ऋण त लिइहाल्छ मान्छेले पनि। अब यस्तो भएसम्म पछि त डर लाग्थ्यो, अब यतिसम्म भइसक्यो भने मान्छेले पनि ऋण लिन दिन्छ त।
बोधे बर्साइन नगरपालिकाका प्रमुख आतिश कुमार सिंहले ओमप्रकाश जस्ता विद्यार्थीले नगरपालिकालाई पहिचान दिलाएको भन्दै छिटोभन्दा छिटो आर्थिक सहयोग गरिने प्रतिबद्धता जनाउनु भएको छ। सङ्घर्ष, लगन र मेहनतको उदाहरण बन्नुभएका ओमप्रकाश दासको डाक्टर बन्ने सपना पूरा गर्न अब सबैको साथ र सहयोग आवश्यक।